ल है मित्रहरू, आज 2082 सालको मङ्सिर 3 गते, हामी 2 गते धरानबाट निक्लेको अनि 3 गते आज यहाँ साल्पा पोखरी आइपुगेका छौँ। हाम्रो यात्रा साल्पा सिलेचुङसम्मको रहनेछ। अनि साल्पा सिलेचुङ जाने क्रममा यता साल्पा सिलेचुङको अलिक तल त्यो डाँडादेखि तलपट्टि पोखरी रहेछ। It's the first time है, हाम्रो पनि फर्स्ट टाइम हो। अनि ए यहाँबाट ल, अनि यो पहिला चाहिँ पोखरीमा आएर दर्शन सर्शन गरेर नुहाई धुवाई अथवा मुख धोएर 3 चक्कर यो पोखरीलाई राउन्ड मार्ने, त्यसपछि सिलेचुङ डाँडातिर लाग्ने भन्ने हाम्रो चाहिँ योजना भयो। त्यसै अनुरूप हामी आयौँ यहाँ पोखरीको पानी झिक्यौँ, दर्शन सर्शन अब त्यस्तै हो। सम्पूर्ण अब आइसक्नु भएको छ। आधी उधी पोखरी घुम्दै हुनुहुन्छ भने आधी टोली आइपुगेको छैन होला सायद। हाम्रो लगभग लगभग सबै नै आइपुगिसकेको अवस्था हो, तर एकमुष्ट हामी भएका छैनौँ। अनि अब यो यहाँ सुम्निमा पारुहाङको यो हामी यो दाहिनेबाट घुम्नु होला होइन, यिनीहरूलाई दर्शन गर्नु यताबाट कि देब्रे त यता हो नि, ए यो देब्रे हो। ल सुरुमा यहाँ दर्शन गर्नेतिर कार्यक्रमतिर लाग्यो है। अनि अब हेर्नुहोस् है सुम्निमा पारुहाङ तिन चुला च्वाट्टसँग ल है दर्शन गर्नु। अब यो घुमेपछि मात्रै भेटिहाल्ने होला। घुमेपछि अब हामी चाहिँ पहिला घुम्नेतिर तर्ख लाग्यौँ। समग्रमा यहाँबाट हेर्दाखेरि साल्पा पोखरी चाहिँ यस्तो रह्यो। अब हामी दाहिने त कोही यो देब्रे हो कि दाहिने हो?
यस्तो हो, देब्रे यताबाट देब्रे हो भनेपछि यसरी हान्ने हो।
यतै हो दाजु, यता
अँ दाहिने हो, यो दाहिने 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 घुमेर यताबाट घुमेर यसो आउने हो।
यसरी दाहिने हो। ए यो पोखरीले दाहिने बनाउनु पर्यो। ए हस्, धन्यवाद धन्यवाद। ले यस्तो छ हेर्नु, कति रमाइलो छ भने नि, रमाइलोको त नि यहाँ कुनै सीमा नै छैन क्या। ए हाम्रो सबै पितृहरूलाई नमस्कार, सेवा ढोक। हेर्नु न वरिपरिको दृश्य, मनोरम दृश्य देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कसको चाहिँ मन लोभिँदैन होला यो वातावरण देख्दाखेरि। यो इन्भाइरोमेन्ट छ नि, यो जुन इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ कसलाई चाहिँ मन लाग्दैन होला कि कसको मन लोभिँदैन होला कि यो ठाउँमा आइपुग्नलाई गाँठे। यस्तो सुन्दर सुन्दर ठाउँहरू हामीसँग छ। यहाँ माछा पनि छ होला है दाजु। कस्तो राम्रो पोखरी क्या यो, माथि तपाईँको राजा रानीको पोखरी ताल टाइपको लाम्चो लाम्चो आकारको रहेछ। आम्मामा, यहाँ पोखरीबाट मासतिरको दृश्य है यति मनोरम, यति रमाइलो। मासतिर डाँडातिर हेरिपठाउनु दाजु, यता यता पछाडि साइड कुनै हलिउडको फिल्मको सिनभन्दा कम छ त। वाउ वाउ, मैले अब यो अलिक लामो हुन्छ त्यसैले हल्का हल्का छोट्याउँदै छोट्याउँदै भिडियो गर्ने योजना गरिरहेको छु। हामी पोखरीको लगभग लगभग आधा भाग पनि पुगेका छैनौँ। केही समयको लागि वरिपरिको दृश्य अब यस्तो छँदैछ। अनि स्किप गर्दै भिडियो बनाउने योजना गरेँ है मैले चाहिँ। साइडको अन्तिम बिन्दु चाहिँ यहाँ पर रहेछ है, यहाँ रहेछ यो गेटहरू छ, यहाँ सबैजना दर्शन गर्दै हुनुहुन्छ। हाम्रो पनि अब ढोक्नुपर्ने रहेछ। ल पिता पुर्खाहरूलाई धेरै धेरै सम्झना नमन है, शुभ रहोस् हामी सबैको। के भन्ने, वाह। एकछिन पक्नु नि त है, यहाँ दर्शन गर्नु छ, भेटी चढाउनु भयो त हस्।
कहाँ गएको? यहाँ भिडियो बनाउनु लाग्दैछु म, ढोगेर आइहाल्छ छिटो। मलाई त होइन मुन्नेमी भाषामा बोलो भने मात्रै खुसी यहाँ त।
भेटिसक्यो यहाँ हाम्रो के समीर सरहरू कति राउन्ड हानिसक्नुभयो?
हामी त अघि आइसक्यौँ, मेयर साहब यहीँबाट गर्नु।
होइन, अनि 3 राउन्ड हान्नुपर्ने अरे नि त पोखरीलाई होइन?
एक राउन्ड कि तिन राउन्ड? एक राउन्ड हानिदिने हो हामी त।
ए एक राउन्ड हान्ने हो। ल हामी चाहिँ यहाँ 3 राउन्ड हान्ने योजना छ, हानिदिने हो। सुई सुई कहिले हिँड्न पाउनु हो यो ठाउँमा चाहिँ अनि र नहान्नु त नि आएको बेला
चुचुरोमा पुगे जस्तो छ मेयरहरू।
होइन? जानु मेयर साहबहरू मासतिर गइसक्नु भएर छैन नि होइन?
भर्खर पूजा गरेर हिँडेको यहाँबाट।
अन्त नि मासतिर त अनि एकैचोटि जाने होला नि सबैजना। ल
त्रिशुलहरू त यता रहेछ सब। पोखरी त अनि जति पानी पर्दा नि कतै नबग्ने ठाउँमा रहेछ।
यता जाँदैन, यताबाट बग्दैन र
खोइ कहाँ हुन्छ, निकासै देखिएन।
अनि यता यत्रो भरिँदैन यता माथि।
योभन्दा होचो अलिक त्यो हामी छिरेको रहेछ।
कस्तो राम्रो पोखरी हौ बाफ्रे यार, कस्तो सफा क्या। म त छक्कै परेँ लु। ले त्रिशूल चढाउने ठाउँ यहाँ रहेछ, केही नल्याइयो, केही थाहा भएन होइन। ल धुपधरी ल्याएको छैन मैले, हल्का धागोहरू चाहिँ ल्याएको छु। कस्तो केही म ढोगे चाहिँ ढोक्नु चाहिँ पर्यो। अब म पनि पर मेरो भेटीहरू लिएर चाहिँ दर्शन गर्नुतिरै लाग्नु पर्यो। अहिलेलाई मात्र घुम्ने कार्यक्रम भइरहेछ। यहाँबाट टुप्पाबाट यहाँ पनि ढुङ्गा रहेछ, हेर्नु न कस्तो। ए यहाँ धरी रहेछ नि, ल हेर्नु त। यहाँ त्रिशूलहरू यता पनि रहेछ। यहाँ माथि चुचुरोमा ढुङ्गा रहेछ। यता पोखरीको निकास हुने ठाउँै छैन। ओ my God, बिचमा पोखरी हेर्नु न, पानी निकास हुने ठाउँै छैन। ए त्रिशूलहरू यता रहेछ। हुँदा हुँदा यो ढुङ्गामाथि तपाईँको यहाँ पनि खोपेर बनाएको हो कि अर्को ल्याएको हो कि? आमैनी, एकछिन भूमि चाहिँ सकेँ म। यति धेरै पूजा गर्ने ठाउँ छ भनेर नि थाहै भएन कि। यहाँ हेर्नु नि, यहाँनिर छ। हेत्तेरिका, अब भेटी चाहिँ चढाइदिने हो म ठाउँ ठाउँ होइन भरे सबै। अब हामी अर्को राउन्ड हान्छौँ। यो ढुङ्गामाथि पनि चढौँ कि क्या हो? बस अर्को एकछिनमा चढ्छु म फर्किँदाखेरि। यहाँ हाम्रो शिव नानाहरू पुरा कति राउन्ड हान्नुभयो सर?
हामीले एक राउन्ड मात्रै हान्ने हामी।
ए एक राउन्ड मात्र हान्नु भने? ल शुभकामना छ त्यसो भए।
पर उसमा अब दर्शन गरौँ सब।
यो कागहरू रहेछ। वाह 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 वाह, घाम। सोही राजा सोही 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 रानी सोही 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 राजा सोही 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 सोही। डाँफे हेर्नु मन लागेको थियो, डाँफे चाहिँ देखिनँ हौ। म यहाँबाट हेरी पठाउँदा पोखरीको नजारा क्या सुन्दर क्या। Wow wow. ल है मित्रहरू, ल लास्ट यो फाइनली अन्तिममा एक राउन्ड पुरा भएको छ। एक राउन्ड पुरा भयो। अब चाहिँ भने म दर्शन गर्दै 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 घुम्नेछु। 3 राउन्ड पुऱ्याउने योजना छ। अब चाहिँ म भिडियो गर्दिनँ।
अब चाहिँ म भिडियो गर्दिनँ, बल्ल बल्ल एक राउन्ड सबैजना फर्किँदै हुनुहुन्छ। अब बिस्तारै बिस्तारै बाटो लाग्दै हुनुहुन्छ होइन। अब लाग्नुपर्ने हो अध्यक्षज्यू उकालो। हस् ल अब लाग्छौँ। ए अब मेरो दर्शनै बाँकी छ। अब भने म पुरा दर्शन गर्दै दर्शन गर्दै दर्शन गर्दै घुम्नेछु र सम्पूर्ण मेरो परिवार, आफन्तजन, इष्टमित्रको लागि बल माग्नेछु, बुद्धि माग्नेछु। त्यसरी गर्दै हरेक हरेक ठाउँमा जहाँ जहाँ देखेको छु अहिले भेटी चढाउने ठाउँहरू, त्यहाँ म भेटी चढाउँदै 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 आउनेछु। अहिलेसम्म मैले चढाएको छुइनँ। सो अब यो भिडियोलाई अन्त्य गरेर, साल्पा पोखरी इनसाइडको भिडियोलाई अन्त्य गरेर म घुम्नतर्फ लागेँ। अब हामी चान्चुन पैसा छ होइन, अब सम्पूर्ण अब हाम्रो घर परिवारको लागि, बाउ आमाको लागि, पितृहरूको लागि,
पैसा लाएर चान्चुन पैसा लाएर सम्पूर्णलाई ल सुख शान्ति पितृदेखि लिएर परिवार घर परिवार सम्पूर्ण होइन, जति पनि सहर बजार देश प्रदेशमा बस्नुभएका बसेका जो छरिएर रहेका सम्पूर्णलाई यो शान्ति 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 ल शान्ति है शान्ति सबैलाई।
सुख शान्तिको लागि कामना गर्दै अब फेरि हामी घुम्छौँ। न यता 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 हेर्दै बोल्नु है।
ल साल्पाले हामीलाई सबैको कल्याण गर्नेछ, गर्नुहुनेछ।
त्यसै गर्दै
ल
अब हामीले हाम्रो पितृहरूको लागि र हाम्रो परिवारको लागि, हाम्रो आफन्तजन इष्टमित्रको लागि सहयोग माग्दै होइन।
सबैलाई आफन्त इष्टमित्र छर छिमेक सम्पूर्णलाई ल शान्ति होस्, शान्ति सुख शान्ति।
अनि हामी अब फेरि घुम्छौँ कि घुम्दैनौँ न?
को त
अब म चाहिँ घुम्नै पऱ्यो भनेको भेटीहरू चढाएको छैन क्या ठाउँ ठाउँमा।
त्यसो भएन चेन पैसा
यो लगाइदिनुहोस् त अङ्कल, हामी यहाँ पानी बोक्दैछौँ।
यहाँ हाम्रो म्याम फेरि पानी हो।
यहाँ पनि मैले त गरिसकेँ, यहाँ पनि गर्नु।
ल यहाँ सबैमा यहाँ गर्नु त। ल ल सबना अब जाने होइन। अब हामी चाहिँ
अब जाने हामी।
उठान ओक्कल टङ्गालु खाना वाका म
घुम्छु। ल त म घुम्छु, तपाईँहरू उकालो लाग्दै गर्नु।
चढ्दै गर्छौँ हामी।
ल है गाइज, हामी चाहिँ यो अब साल्पा पोखरी भित्रको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छौँ।
ल म पनि एकपल्ट म
अब बाँकी माथिको बाँकी अर्को भिडियो गर्नेछौँ।
जाने
अब म दर्शनतिर लागेँ है।